गते दिउँसो 1 बजे विभिन्न विशेषज्ञहरू, पूर्व अध्यक्षज्यूहरू, नेपाल चिकित्सक संघका पूर्व महासचिवज्यूहरू र विज्ञहरू बोलाएर एउटा छलफल गरी कोभिडको दोस्रो वेभ आइसकेको अवस्थामा जुन तयारी भइरहेको छ त्यो पर्याप्त भइरहेको छैन र छिमेकी भारतमा सुनामीको रूपमा आइसकेको कोभिड-19 नेपालमा पनि दोस्रो वेभको रूपमा प्रवेश गरिसकेको छ र जुनसुकै बेला नि सुनामीको रूप लिन सक्छ भनेर आज बसेको छलफलले विभिन्न सुझावहरू सुल्झाएको छ र जसमध्ये नेपाल चिकित्सक सङ्घले कोभिडको महामारीमा, कोभिड-19को महामारीमा पनि भन्दै आएको थियो, कोभिड र नन कोभिड अस्पतालहरू छुट्टै गरेर सञ्चालन गर्नुपर्छ र हामीले आज पनि कोभिड भएका बिरामीहरूलाई सङ्क्रमण फैलिन नदिनको लागि छुट्टै कोभिड अस्पताल बनाएर उपचार सुरु गर्नुपर्छ र अहिले भएका अस्पतालहरूमा बिरामी भरिएर बस्ने बेडहरूको अभाव भइसकेको अवस्थामा भएका इलेक्टिभ केसहरू र नर्मल बिरामी जुन ओपिडी चलिरहेको छ त्यसलाई अत्यावश्यक बिरामी मात्रै अस्पतालमा जानुस् र हेर्ने व्यवस्था गरेर भएका अस्पतालहरूलाई स्पेस क्रिएट गरेर जुनसुकै बेला आउन सक्ने कोभिडका बिरामीको लागि स्पेस खाली गर्नुपर्छ भनेका छौँ। र यसैले यसको साथसाथै जुन कोभिडको महामारी समुदाय स्तरमा नै पुगिसकेको हुनाले कन्ट्र्याक्ट ट्रेसिङ जुन आरटिपिसिआर टेस्टिङको दायरा फ्री रूपमा फ्री आरटिपिसिआरको टेस्ट जुन ठाउँमा केसहरू बढी देखिएका छन्, हट स्पटहरू भएका छन् र जुन समुदायबाट कोभिडका इन्फेक्सन भएका बिरामीहरू अस्पताल आएका छन् त्यस ठाउँलाई आइसमा टेस्टको दायरा बढाएर त्यसलाई आइसोलेसनमा राखी केसहरूलाई समुदायमा फैलनबाट रोक्नुपर्छ। अनि मात्रै बिरामीहरू त्यसपछि मात्रै सङ्क्रमितको सङ्ख्या कम हुँदै गएर अस्पतालमा बिरामीहरूले जुन उपचारको लागि स्पेस पाउने र बिरामीको सङ्ख्या बिस्तारै घट्दै जान्छ। र यसको लागि मेडिकल बढी देखिएका ठाउँहरूमा मेडिकल इमर्जेन्सी लागू गरी लकडाउन गर्नुपर्छ भन्ने र साथसाथै चिकित्सक र स्वास्थ्यकर्मीहरूको दरबन्दी न्यून भइरहेको हुनाले चिकित्सक र स्वास्थ्यकर्मीहरूको दरबन्दी तुरुन्तै थप गरेर जुन अक्सिजन, यो हाई डिपेन्डेन्सी युनिट र बेडको अभाव हुन गइरहेको छ त्यसलाई जुन सरकारले पहिला कार्यक्रमहरू योजनाहरू बनाएको थियो त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ। साथसाथै चिकित्सकहरूको र जुन फ्रन्टलाइनर स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि सरकारले बिमाको व्यवस्था र उनीहरूको उपचारको ग्यारेन्टी लिनुपर्छ भन्ने सरकारलाई हामीले लगायतका बुँदाहरू हामीले सरकारलाई सुझावको रूपमा दिएका छौँ। त्यसै गरी नै सर्वसाधारणहरूले जुन एसएमएस भनेको छ, सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजर, यसलाई राम्रोसित प्रयोग गर्नको लागि अनुरोध गरेका छौँ र भिडभाडमा जाने कुराहरू नजानु हुन, पार्टीहरूमा नजानु हुनको लागि र अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन हुनको लागि पनि नेपाल चिकित्सक सङ्घले अपिल गर्दछ। र चिकित्सकहरूले पनि, चिकित्सक र स्वास्थ्यकर्मी साथीहरूले आफू सुरक्षित रहेर सुरक्षाका उपायहरू अपनाएर बिरामीहरूलाई उपचार गर्नुहुन र कोभिडको सेकेन्ड वेभ आइसकेको छ, यसको भेरिएन्टको बारेमा सुसूचित गर्नको लागि पनि हामी चिकित्सकज्यूहरूलाई नेपाल चिकित्सक सङ्घ हार्दिक अपिल गरेको छ। र यो महामारी सुनामीको रूपमा आइरहेको हुनाले योसँग लड्नको लागि सम्पूर्ण नागरिक, चिकित्सक र सर्वसाधारणमा नेपाल चिकित्सक सङ्घले आज प्रेस विज्ञप्ति मार्फत हार्दिक अपिल गरेको छ।